हेलो बालेनजी, तर नझुक्किनु होला, प्रधानमन्त्री बालेन शाह होइन, हाम्रो हमशक्ल बालेन शाह।
नमस्ते।
ए नमस्ते नमस्ते नमस्ते, नझुक्किनु होला। ल है, पोखरातिर घुम्दै आएको, यहाँ त हाम्रो उहाँ चाहिँ लुक लाइक होइन, लुक लाइक। अनि तपाईँ चाहिँ यो कसरी तपाईँलाई इन्सपायर भयो त्यस्तो यो गेटअप गर्नलाई प्रधानमन्त्री जस्तो?
मलाई चाहिँ पहिल्यैदेखि टोपी लाउने इच्छा, अनि त्यसपछि दौरा सुरुवाल अनि कोट सोट लगाएर हिँड्न दाइ एकदम, किनभने यसमा चाहिँ नेपालीपन आउँदो रहेछ, नेसनल ड्रेसमा हाम्रो गनिने हुँदा चाहिँ यो लगाइरहन्थेँ। त्यसपछि पछि दारी पनि पाल्दै जाँदाखेरि ठ्याक्कै लुक्स मिल्न गयो। तर मैले भनेको त छैन म बालेन शाह जस्तो लुक लाइक देखिन्छु भनेर, तर लाखौँ दर्शकहरू मलाई देख्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ तपाईँ बालेन शाह जस्तो देखिनुहुन्छ भनेर।
होइन, यस्तो भयो, मैले तपाईँको एउटा दुइटा भिडियो पनि हेरिसकेको छु होइन। जस इन्डियनहरूले चाहिँ तपाईँको बालेन शाह भनेर चाहिँ एकदमै चाहिँ प्रचार गरेको देखियो होइन। अनि इन्डियामा त फेरि तपाईँको के छ नि, यस्तो डुप्लिकेटको त एकदमै धेरै भ्यालु छ नि, रियलको जस्तो त नभनौँ, जस उनीहरूको पनि करियर हिसाबले हरेक हिसाबले राम्रो हुन्छ कि।
छ, मैले देखेको नि, मैले चाहिँ कमेडी सो हाम्रो गर्ने कि कपिल शर्माकोमा डुप्लिकेटको चाहिँ त्यो उहरू सलमान खानको डुप्लिकेटहरू चार पाँचजना आउनुभएको थियो।
कपिल।
अनि त्यस्तै मैले पनि गुगलमा सर्च गरेँ डुप्लिकेटलाई के फाइदा हुन्छ कस्तो हुन्छ भन्दाखेरि अब कुनै पनि अब फिल्महरू मुभीहरूमा खेलाउन मिल्दो रहेछ। अनि त्यसपछि आफ्नै अब भिडियोहरू बनाएर हाल्दाखेरि राम्रो हुँदो रहेछ। त्यस्तै अब राम्रै हुन्छ।
होइन, ठिक छ ठिक छ, जस तपाईँ अब किप it गर्नु। तर तपाईँलाई चाहिँ अब भनेको कसरी इन्सपायर भयो त नि यो तपाईँको इन्सपायर पोइन्ट?
इन्सपायर पोइन्ट त बालेन शाह एउटा आफैमा पपुलर, उहाँ चाहिँ स्ट्रक्चर इन्जिनियरिङ अनि ऱ्यापर, अनि उहाँको चाहिँ नेसनल सङहरू सुने, त्यसपछि उहाँमा चाहिँ राष्ट्रियता झल्कियो त्यो गीतहरूमा। अनि उहाँ मेयरमा आउनुभयो, अनि देश विदेश नेपालमा सबैले चाहिँ उहाँलाई चाहिँ राम्रो चाहिँ नेताको रूपमा हेर्न जानुभयो। अनि उहाँले गरेको कामहरू पनि पहिला काठमाडौँ म जाँदाखेरि एकदम फोहोर हुन्थ्यो कि, कतिखेर म थानकोट कटमला जस्तो हुन्थ्यो कि त्यहाँको उसले कि पोल्युसनले। अनि जब म सेकेन्डचोटि गएँ त्यहाँ त त्यो रङ्गशाला भयो, अनि ठाउँ ठाउँमा एकदम पानीले फोहोराहरू हानेको सफा के, गाउँघरको झल्को आयो कि त्यहाँ।
हो। अब बालेन इफेक्ट हामी चारैतिर देख्न सक्छौँ। उहाँलाई भेट्न मन लाग्यो भने चाहिँ हाम्रो यहाँ रानीवन रिजोर्ट भन्ने छ, यहाँ आएर भेट्न सक्नुहुन्छ सबैले है। हस् त, धन्यवाद।